नमस्कार, म विजय बस्नेत हजुरहरूलाई welcome गर्न चाहन्छु मेरो च्यानल विजय ट्राभलरमा। सो महोत्तरी जिल्लाको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू घुम्दाखेरि आज हामी बर्दिवास नगरपालिकामा रहेको एउटा मन्दिर लिएर आज एउटा मन्दिर जानेवाला छौँ, जसको नाम चाहिँ श्री पञ्चधुरा माई। हाम्रो बर्दिवास एरियामा यो सबैभन्दा धेरै पपुलर मन्दिर हो। सो आज हामी त्यो मन्दिरको बारेमा ब्याकग्राउन्ड स्टोरी जान्नेवाला छौँ। सो आज बाला चतुर्दशी परेको कारणले गर्दा यो भिडियो चाहिँ स्पेसली बाला चतुर्दशीको लागि हुनेछ। सो म भिडियोमा हजुरहरूलाई हल्का फुल्का बाला चतुर्दशीको बारेमा पनि एक्सप्लेन गर्नेवाला छु। सो मेरो भिडियो एन्डसम्म हेरिदिनु होला। एन्ड सो अब हामी धेरै कुरा नगरिकन हाम्रो जर्नी स्टार्ट गर्नु पर्यो। सो म घरमै छु बिहान। अब म रेडी भएर अब निस्किन लागेको भ्लगतिर।
साथीहरू, बाला चतुर्दशी चाहिँ स्याटरडे थियो। सो म भिडियो जहिले पनि मङ्गलबार हाल्थेँ, त्यही भएर यो चाहिँ त्यसको स्पेसल हुनेछ।
गाइस, सो बर्दिवासबाट 3 किलोमिटर पनि हामी यता आएको थिएनौँ। सो हामी प्रवेशद्वार आइसक्यौँ। सो अब यहाँबाट मन्दिर त कति पनि छैन, 1 किलोमिटर पनि छैन होला मासतिर। सो नजिकै छ बर्दिवासबाट यो मन्दिर चाहिँ। सो धेरै मान्छेहरू यहाँनिर यो मन्दिर आउँछन् पूजा गर्नको लागि। अब हेरौँ मन्दिर कस्तो छ।
हाइवेबाट प्रवेशद्वार छिरेर यस्तो कच्ची बाटोबाट थोरै माथि गए पछाडि हामी ठ्याक्कै मन्दिरको प्रवेशद्वारभित्र मेन गेटमा पुग्छौँ।
सो फ्रेन्ड्स, अब चाहिँ हामी मन्दिरमा दर्शन सर्शन गरेर अब निस्किन लागेको। सो अब म पुजारीले मलाई एक्सप्लेन गरिदिन्छ अरे यहाँनिर मन्दिरको बारेमा। सो पुजारीको इन्टरभ्यू अहिले हामी हजुरहरूलाई देखाउने नै छौँ। सो मन्दिर रमाइलो भयो, हेरियो होरियो, पानी पोखरीमा पानी टक्क, अहिले त कस्तो आनन्द मन्दिरमा। सो मजा आउने भएको छ अहिले मन्दिर। सो मन्दिर त अहिले रमाइलो भएको रहेछ, मलाई मन पर्यो अहिलेको मन्दिर चाहिँ। पहिला म आउँदाखेरि यस्तो थिएन। सो अहिलेको मन्दिर राम्रो छ।
हनुमानजीको मूर्ति दर्शन गरेर अब हामी मन्दिरको अरू मन्दिरहरू दर्शन गर्न जाँदैछौँ। साथीहरू, मलाई चाहिँ सबैभन्दा फन्नी लागेको त्यो के भन्छ अरे, मन्दिरको भित्तामा मायाको इजार गरेको कुरा चाहिँ मलाई खासै मन परेन। सो हेरौँ पुजारीजी यो मन्दिरको बारेमा के भन्नुहुँदो रहेछ हामीलाई पुजारीको इन्टरभ्यूमा।
एक सालदेखि चाहिँ उत्पत्ति भएको देवी हो। यहाँ पहिला पहिला अब शिकार गर्दाखेरि राजा जङ्गबहादुर आउँथे, पल्टनहरू आउँथ्यो, अनि कसैलाई खैनी दिए, कसैलाई बिस्तर दिए। यहाँ यत्रो यो सरकार, यहाँ त बडा शक्तिशाली देवी छन्, यो शक्तिशाली देवी छन्, यहाँ कहाँ छ शक्तिशाली, मभन्दा नि शक्तिशाली हो भनेर यो माई हुन्, पञ्चधुरा माई, पाँचवटा मुखबाट यहाँ आउँछ भनेर त्यहाँ हात्तीले चाहिँ कचाकुचु कचाकुचु बनाइदियो। अनि त्यहाँबाट राजा जङ्गबहादुरले चाहिँ यताउति गरेर त्यो सेतो बाघले त्यहाँबाट सेतो बाघले त्यो हान्दाखेरि सेतो बाघले चाहिँ पछाडिबाट यहाँ पत्थर घट्टामा जाँदाखेरि उहाँको प्राण गयो। यो 2001 सालमा सेतो बाघ निक्लिन्थ्यो। कसैको अब सन्तान नहुने सन्तान पुरा हुने, कसैको म यस्तो ल महारानी मेरो जागिर सफल होस्, काम होस्, पुरा होस् हुँदाखेरि कसैले लड्डु चढाउने, कसैले बोकै भाकल गर्ने, कसैले मन्दिरै बनाउने। यो पानी चाहिँ चारै चलिरहन्छ, एकदम पञ्चतीर्थ माई हुन्, आइरहन्छन् मान्छेहरू, भक्तहरू। कोही आफ्नो दुःख व्यक्त गरेर आउँछन्, दुःख सफल हुन्छ। कोही आउँछन् मेरो सन्तान छैन, सन्तानको दुर्लभी सन्तान पुरा हुन्छ। यस्तो यो उन्नति भइरहेको छ। इतिहास यो महारानीको कृपा छ, एकदम शक्ति देवी हुन्। टुटेश्वर, माइथन यो पहिलेदेखिकै यिनीहरूको उत्पत्ति भएको हो।
हजुरलाई टुटेश्वरको बारेमा पनि केही थाहा छ?
टुटेश्वरको पनि त्यही त्यतिकै हो नानी, त्यो 2021 सालकोदेखि एकदम साक्षात
साक्षात
उहाँहरूले बजेट यहाँ पारिदिन्छ।
के चाहिँ पुगेको छैन जस्तो लाग्छ हजुरलाई अझै पनि यसमा?
यहाँ अझ के पुगेको छैन भने नानी, एउटा टङ्कीको आवश्यक छ ठुलो, पानी खाने।
पानी खाने टङ्की।
अनि त्यहाँबाट विवाह मण्डपको आवश्यक छ। कोही यसो बस्ने यात्रीहरूको चाहिँ बस्ने पनि एउटा आवश्यक छ। तिन चिजको आवश्यक छ। पानी प्रथम सुरुमा पानी होइन, पुग्छ। साक्षात देवी हुन् भगवती पञ्चधोरामाई।
हजुर,
पञ्चधोरामाईको कृपाले सबैलाई राम्रो होस्, सबैलाई कल्याण होस्, सुख शान्ति होस् सबैलाई, कसैलाई कष्ट नहोस्, सबैलाई राम्रो होस् भन्छु म। अब छोटो मिठो यही त हो नि नानी।
यही त हो नि।
ल अब यति राम्रै निक्लिन्छ मैले बोलेको।
मैले अघि भने नि गाइजहरू होइन, अब लाइक यस्तो टेम्पलहरू भनेको एकदम रिलिजियस साइट्सहरू हो। सो यसमा cultural as well as religious दुइटै इम्पोर्टेन्स रहन्छ। तर that doesn't mean कि अब हामी त्यसमा गएर अब आफ्नो हाम्रो मायाको इजहार गरेर B plus K S plus B लेख्नु हुँदैन के। बाला चतुर्दशीको बत्ती राति बाल्ने भएको कारणले गर्दा हामी एकछिन माइस्थान गाउँ घुम्न लाग्यौँ। सो एकछिन हामी गाउँतिर घुम्न थाल्यौँ।
फ्रेन्ड्स, मलाई हजुरहरूमध्ये एकजनाले सोधेको थियो कि I mean गुइठाको बारेमा पनि अलिकति नलेज दिनु भनेर। हाम्रो खास गरी हाम्रो समुदाय जुन मैथिली समुदाय थियो, यो मैथिली समुदाय र हाम्रो इन्डियन कल्चर अलि धेरै नै मिल्न आउँछ। सो हाम्रो हिन्दूमा चाहिँ कस्तो थियो भने पहिला पहिला पालामा चाहिँ पशु र रुखहरू काट्ने चलन थिएन त्यति बेला। त्यति बेला ठुलो घना जङ्गल हुने गर्थ्यो, जुन रुख मर्यो त्यो रुखको दाउरा युज हुन्थ्यो, तर पशु र वन्यजन्तुहरूलाई काटमाट गरिँदैन थियो। त्यति बेला चाहिँ अब ऊर्जाको रूपमा चाहिँ हामी गुइठालाई के भन्छ अरे पानीले घोलेर त्यसमा पराल हालेर थिचेर सुकाएर अनि आगो बाल्ने बनाउँथ्यौँ। सो अल्टरनेटिभ यो के भन्छ अरे सोर्सको लागि युज हुन्थ्यो। सो हजुरहरूलाई थाहा छ होला गोबरको गुइठाबाट इलेक्ट्रिसिटी पनि निस्किन्छ। सो यो अल्टरनेटिभ सोर्सको लागि युज हुन्थ्यो। यो अहिलेको होइन कि यो धेरै सत्ययुगदेखिबाट नै हाम्रो गुइठा बनाउँदै आएको चलन थियो मैथिली सोसाइटीमा। सो लास्ट टाइम मैले भिडियोमा बनाएको थिएँ, तर यसको बारेमा मैले डिटेली भन्न पाएको थिइनँ। सो मलाई मेरो फ्रेन्डले सोधेको हुनाले मैले यसको बारेमा डिटेल भनेको मात्रै हो। So thank you friends.
हल्का मलाई थाहा भएको गुइठाको बारेमा हजुरहरूलाई इन्फर्मेसन मैले दिइहालेँ। So thank you so much guys जसले मलाई सोधिसकेको थियो कि गुइठाको बारेमा। सो अब हामी फेरि मन्दिरतिर फर्किँदैछौँ कि बाला चतुर्दशीको बत्ती बालेको हेर्नको लागि। सो हेरौँ बत्ती कसरी बालिँदो रहेछ। सो म त्यो हजुरहरूलाई भिडियोमा देखाइहाल्छु।
राम्रो रहेछ फ्रेन्ड्स। सो हामी बाला चतुर्दशीको दिन मन्दिर दर्शन गर्न आएका छौँ। आज बाल्ने कार्यक्रम रहेछ। सो बालेको हेरेर सो भिडियो बनाएर अनि मात्रै फाइनली हामी घर जाने भयौँ। सो त्यही भएर हामी लगभग लगभग भिडियो बनाउनको लागि 1-2 घन्टा बस्ने भयौँ। अझै हेरौँ बालेको भिडियो सिडियो बनाऊँ अनि त्यहाँ पछाडि जाउँ घरतिर।
बाला चतुर्दशीको दिनमा चाहिँ दिवंगत भएका आत्माका फ्यामिलीले चाहिँ नजिकको मठ मन्दिरमा गएर राति बत्ती बालेर जागराम बसेर बिहान उठेर स्नान गरेर सतबीज छर्नाले गर्दा दिवंगत आत्माको चिरशान्तिको मनोकामना हाम्रो हिन्दू सोसाइटीमा गरिन्छ। यो चाहिँ हिम्बुत खण्ड अनुसारमा व्याख्या गरिएको छ यसको बारेमा। अर्को फ्याक्ट चाहिँ के थियो भने धेरै अगाडिको कुरा हो, भगवान शिवजी चाहिँ काठमाडौँको मृगस्थलीमा आएर मृगको रूप धारण गरेर बसिसकेको बेलामा माता पार्वतीले नचिनेर सयबीज छर्दै छर्दै जाँदाखेरि सयबीज खाँदै खाँदै आए पछाडि बल्ल माता पार्वतीले चिनिसकेको थियो अरे भगवान शिवजीलाई। सो त्यो मान्यता अनुसारमा पनि मङ्सिर महिनाको बेलामा, बाला चतुर्दशीको बेलामा हामी कुनै पनि डिजिज्ड भएको फ्यामिली मेम्बरको लागि बत्ती बालेर राति जागराम गरेर सदबित छर्दाखेरि उहाँको डिजिज सोल चाहिँ राम्रो हुनेछ, उहाँको दिवंगत आत्माको चिर शान्ति राम्रो हुनेछ। सो फ्रेन्ड, मलाई यति मात्रै थाहा छ यसको बारेमा। सो हजुरलाई केही थाहा छ भने कमेन्ट गरिस्।
फाइनली फ्रेन्ड्स, हामी हाम्रो आजको राइड सकेर सो घर आइपुग्यौँ। आज बाला चतुर्दशी परेकोले सो त्यहाँको भिडियो बनाउँदा अलिकति टाइम लाग्यो हामीलाई घर आउनमा, नभए आज हामी चाँडै नै सकिसकेका थियौँ हाम्रो राइड। सो गाउँ घुम्यौँ, खैरमारा घुम्यौँ, रमाइलो ठाउँ रहेछ। फर्स्ट टाइम गएको म, बर्दिवासमै बसे पनि खैरमारा फर्स्ट टाइम गएको। सो भिडियोको एन्डसम्म हेरिदिएकोमा हजुरहरूलाई धेरै नै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला एन्ड कुनै पनि फिडब्याक छ भने हजुरहरूलाई आनन्दसँगले कमेन्टमा भनिदिन्छु कि भिडियोमा यो एड गर्नु, यो भएन। सो म नेक्स्ट भिडियोमा इम्प्रुभ गर्दै जानेछु त्यो कुराहरू। Thank you so much guys.
Guys, so त्यति मात्रै थाहा थियो मलाई बाला चतुर्दशीको बारेमा। सो केही मिस्टेक भयो भने सरी।